अमेरिकाले भिसा नदिएपछि भिसा they भन्दै सन्दीपको पक्षमा प्रदर्शन। सन्दीपका समर्थक र प्रहरीबीच बालुवाटारमा झडप। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई स्थगित। सहकारी प्रकरणमा काङ्ग्रेसले हावादारी सम्झौता गर्यो, जनतासँग माफी माग्नुपर्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। काङ्ग्रेसले एमालेलाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै हिँडेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको खुलासा। हिमाली क्षेत्रको संरक्षणमा जुट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वान। 8000 मिटर माथिका हिमाल चढिसकेपछि मात्रै सगरमाथा चढ्न पाउने मापदण्ड बनाउन कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको माग। नेवी संघले गर्यो सहकारी पीडितमा आधारित सडक नाटक प्रस्तुत। ट्राफिक नियम उल्लङ्घन गरेपछि सडकमै ड्युटी। चिठी र एउटा क्याप दिए हुन्थ्यो भन्दै कारबाहीमा परेकाहरूको प्रतिक्रिया। बलात्कार आरोपमा थुनिएका रवि रत्न चुडालको बयान, दिदी मानेर भाइटिका लगाएको छु। जाहेरीकर्ताले आफूसँग लिएको पैसा नतिरेर बलात्कार मुद्दा हालेको दावी। चिनिया राजदूतद्वारा पत्रकार बुढाथोकीलाई धम्की। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइयो। प्रहरी नियन्त्रणमा रहेका कैलाश सिरोहियाको सिसियुमा राखेर उपचार थालियो। क्रिकेटर सन्दीप लामिछाने नेपालमै, क्यानका पदाधिकारी श्रीमती सहित अमेरिका उडे। मध्यराती न्यू रोड पुगेको काठमाडौँ महानगरको क्रेन स्थानीयको नियन्त्रणमा। आलु, प्याज र स्याउको मूल्य घट्ने। मोरङमा 15 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको आरोपमा एक पुरुष पक्राउ। मोरङबाट 271 किलो गाँजा बरामद, मिनी ट्रक सहित चालक परे पक्राउ। जग्गा विवादमा आफ्नै भाइले खुकुरी प्रहार गरी दाईको हत्या। बझाङमा मापसे गरी ठुली आमाको हत्या गरेको अभियोगमा एकजना पक्राउ। मोरङमा सर्पले डसेर एक बालकको मृत्यु। नारायणगढ बुटोल सडक खण्ड दुईतर्फी सञ्चालनमा। दाङको कोइलाबास गढवा सडक खण्डमा बस दुर्घटना हुँदा 25 जना यात्रु घाइते। गर्मी अत्याधिक बढेपछि विद्यालयलाई पंखा वितरण गरियो। तराईका जिल्लाहरूमा आजदेखि 3 दिन तातो हावा चल्ने। उत्तर र मध्य भारतमा भीषण गर्मी, तापक्रम 50 डिग्री पुग्यो। र जोमसोम कागबेनी सडकमा कालो पत्र सुरु। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ 16 गते बुधबार सदाका झैं दिनभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गरिएको रिटको सुनवाई स्थगित भएको प्रसङ्गबाट। गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन माग गरिएको रिटको सुनवाई स्थगित भएको छ। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले आज सुनवाई नगरिएको हो। रिटको सुनवाई सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा तोकिएको थियो। अधिवक्ता भट्टराईले दर्ता गराएको रिटको पेशी पोखरेलको इजलासमा 10औं नम्बरमा रहेको थियो। महान्यायाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिन चिट दिएको देखिने गरी कुनै पनि उजुरी र अनुसन्धान नभएको भनी पत्र दिएपछि त्यस विरुद्ध भट्टराईले रिट दर्ता गराउनु भएको हो। रिटमा गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेललाई समेत विपक्षी बनाइएको छ। रिटमा महान्यायाधिवक्ता कार्यालय कसैलाई लागेको कुनै आरोपबारे क्लिन चिट दिने निकाय नभई अनुसन्धान गर्ने कार्यालय भएकाले गृहमन्त्रीको हकमा लेखिएको चिठी गैरकानुनी भएको जिकिर गरिएको छ। लामिछानेले अनुसन्धान गर्ने निकाय गृह मन्त्रालयकै नेतृत्वमा भएकाले उहाँलाई पदबाट निलम्बन गरी सहकारी ठगीको छानबिन हुनुपर्ने माग रिटमा गरिएको छ। उक्त रिट यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको थियो। सुरुमा दरपिट भएको रिट पनि इजलासको आदेशले दर्ता भएको हो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई अमेरिका जान दे भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। विश्वकप खेल्न जान अमेरिकी दूतावासले सन्दीपको भिसा अस्वीकृत गरेपछि सन्दीपका समर्थकहरूले प्रदर्शन गरेका हुन्। बुधबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएर सन्दीपका समर्थकहरूले दूतावासलाई दबाब दिन विरोध प्रदर्शन गरेका छन्। लामिछानेलाई भिसा नदिए नेपालस्थित अमेरिकी राजदूतावासमा धरना बस्ने समेत उनीहरूले चेतावनी दिएका छन्। उनीहरूले लामिछानेलाई T20 विश्वकपबाट वञ्चित गराउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उनलाई अमेरिका पठाउन सरकार स्तरबाट पहल हुनुपर्ने बताएका छन्। प्रदर्शनका क्रममा सन्दीपका समर्थकहरूले सन्दीपलाई भिसा they, सन्दीपलाई विश्वकप खेल्न दे लगायतका नारा लगाएका थिए। समर्थक र प्रहरी बीच बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहिर झडप भएको छ। निषेधाज्ञा तोड्न लागेका प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोजेपछि बुधबार झडपको स्थिति सिर्जना भएको हो। प्रदर्शनकारीले निषेधाज्ञा लेखेको ब्यानर नै च्यातिदिएका थिए। त्यसपछि केही आन्दोलनकारीको आह्वानमा भिड नियन्त्रणमा आएको थियो। र राप्रपा नेपालका अध्यक्ष कमल थापाले सहकारीमा भएको रकमको अपचलनबारे छानबिन गर्न बनाइएको संसदीय विशेष समितिलाई हावादारीको संज्ञा दिनुभएको छ। काङ्ग्रेसले समितिको टीओआरमा उपप्रधान तथा गृहमन्त्रीको नाम लेख्नुपर्ने अडानबाट ब्याक भएपछि संसद अवरोधबाट भएको क्षतिप्रति काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्ने उहाँको भनाइ रहेको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, सहकारी विवाद र सम्झौता प्रकरणमा यदि हावादारी सम्झौता गर्नु थियो भने महिनौसम्म संसद अवरुद्ध गर्ने, समय बर्बाद गर्ने र करोडौं व्यय गराउने काङ्ग्रेस र विपक्षी दलहरूले जनतासँग माफी माग्नुपर्छ र खर्चको क्षतिपूर्ति बुझाउनुपर्छ। यति सहमतिका लागि सरकार धेरै अगाडिदेखि नै तयार रहेको भन्दै काङ्ग्रेससँग असन्तुष्टि जनाउनु भएको छ। प्रमुख सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव गर्दै हिँडेको खुलासा गर्नुभएको छ। एमाले सुनसरीको 8औं जिल्ला अधिवेशनबाट नवनिर्वाचित कमिटिको शपथ ग्रहण कार्यक्रममा सम्बोधन गर्दै महासचिव पोखरेलले उक्त प्रस्तावको खुलासा गर्नुभएको हो। एमालेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गर्दै हिँडेको भए पनि अहिलेको सत्ता समीकरणले मिसन 84 सम्मै निरन्तरता पाउने उहाँको भनाइ रहेको थियो। वर्तमान सत्ता समीकरण नेकपा एमाले प्रमुख र ठूलो दल रहे पनि सरकारमा एमाले मन्त्रालयहरू खोज्ने काम नगरेको सन्दर्भ जोड्दै काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव अगाडि सार्ने गरेको बताउँदै महासचिव पोखरेलले एमालेका लागि प्रधानमन्त्री र मन्त्रालय प्राथमिकताको विषय नभएको प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमाललाई प्रदूषण रहित बनाइराख्न र हिमाली क्षेत्रको संरक्षणमा सक्रिय हुन आह्वान गर्नुभएको छ। उहाँले सरोकारवाला सबै क्षेत्रबीच सहकार्य र समन्वय गरेर हिमाल संरक्षणमा लाग्नुपर्ने आवश्यकता औलाउनु भएको छ। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल सरकारले अगाडि बढाएको हिमाल जोगाऊ मानवता बचाऊ भन्ने अभियानलाई सघाउन आग्रह गर्नुभएको हो। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण तथा हिमालका फोहोर मैला व्यवस्थापन लगायतका चुनौती थपिएको बताउनु भएको छ। सगरमाथा दिवसले नेपालको पर्यटक आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण एवं अनुकूलनका लागि काम गर्न थप प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले 8000 माथिका अरू हिमालहरू आरोहण गरिसकेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित 71औं सगरमाथा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 6000 मिटरको हिमाल चढेपछि मात्रै सगरमाथा चढ्न पाउने व्यवस्था हटाई 8000 मिटर माथिका हिमाल आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। उहाँले सगरमाथा सहितका हिमालहरूको संरक्षणमा आवश्यक पहल कदमी हुन नसकेको बताउँदै जलवायु परिवर्तनको चपेटामा नेपाल परेको उल्लेख गर्दै उहाँले आरोहणलाई नियमन गर्न जरुरी रहेको बताउनु भएको छ। त्यसो हुँदा मात्र 8000 मिटर माथिका हिमालहरूको संरक्षण हुने र जनताको आर्थिक अवस्थामा सुधार हुने मुख्यमन्त्री कार्कीको धारणा रहेको छ। नेपाल विद्यार्थी संघ नेवी संघले सहकारी पीडितको व्यथामा आधारित सडक नाटक प्रस्तुत गरेको छ। नेपाल विद्यार्थी संघ काठमाडौँ जिल्ला कार्य समितिले बसन्तपुर काष्ठमण्डप प्राङ्गणमा सडक नाटक प्रदर्शन गरेको हो। सडक नाटक मार्फत सहकारीबाट ठगिएका आम जनताको पीडा देखाइएको संघर्षका केन्द्रीय सदस्य पवन आचार्यले जानकारी दिनुभएको छ। संघले यसअघिदेखि नै सहकारी ठगीमा संलग्नलाई कारबाही र पीडितको रकम फिर्ताको माग गर्दै विरोध गर्दै आएको छ। नेपाली काङ्ग्रेसले गत आइतबार संसदीय छानबिन समितिको मुद्दालाई उठाएर काठमाडौँमा प्रदर्शन गरेको थियो। त्यसअघि नेपाल विद्यार्थी संघ, तरुण दल, महिला संघ लगायतलाई काङ्ग्रेसले विरोध प्रदर्शनका लागि सडकमा उतारेको थियो। सत्तापक्ष र विपक्ष दलबीच सहमति बनेर मंगलबार 7 सदस्यीय संसदीय छानबिन समिति बनेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसका दिन जेठ 15 गते सामाजिक सञ्जालमा महिला ट्राफिक प्रहरीले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्न नपर्ने कुरा प्रश्न पार्नु भएको थियो। महिनावारीका बेला ट्राफिक प्रहरीलाई सडक ड्युटीमा नखटाउने र विकल्पमा ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेकाहरूलाई सडकमा ड्युटी गर्न लगाउने गृहमन्त्री लामिछानेको भनाई रहेको थियो। गृहमन्त्रीले यस्तो पोस्ट गरेको भोलिपल्ट अर्थात् आज बुधबारदेखि नै यो नियम कार्यान्वयनमा आएको छ। ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेकाहरूलाई बुधबारदेखि काठमाडौँका विभिन्न चोकमा ड्युटी गरिरहेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाउने व्यक्तिहरूलाई स्वयंसेवकको रूपमा खटाउन सुरु गरिएको हो। मादक पदार्थ सेवन, मापसे लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउन थालिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। 4वटा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाइएको हो। मापसे, लेन मिचेको, ट्राफिक बत्ती उल्लङ्घन र ओभर स्पिड गरी सवारी साधन चलाएर कारबाहीमा परेकालाई स्वयंसेवकका रूपमा खटाइएको उहाँले जानकारी दिनुभएको छ। घरबेटीलाई बलात्कार गरेको आरोपमा पक्राउ पर्नुभएका कथित सामाजिक अभियन्ता रवि रत्न चुडालले इन्कारी बयान दिनुभएको छ। उहाँले पीडित भनिएकी महिलालाई आफूले दिदी मानेर भाइटिका समेत लगाएको बयान दिनुभएको छ। आफूले दिएको रकम फिर्ता नगर्ने बहानामा बलात्कारको आरोप लगाइएको उहाँको दावी रहेको छ। जायरवालाले भने चुडालले आफूलाई विगत 2 वर्षदेखि बलात्कार गर्दै आएको भन्दै प्रहरीमा उजुरी दिनुभएको थियो। नेपालका लागि चिनिया राजदूत छन सोङले पत्रकार गजेन्द्र बुढाथोकीलाई धम्की दिनुभएको छ। पत्रकार बुढाथोकीले पोखरा विमानस्थल निर्माणका लागि लिएको ऋण सम्बन्धमा सामाजिक सञ्जाल एक्समा गरेको एउटा पोस्टमा धम्कीयुक्त भाषामा रिप्लाई गर्नुभएको छ। पत्रकार बुढाथोकीले 2 दिन अघि पोखरा विमानस्थलका लागि लिएको ऋण 2% ब्याजदरको भन्दै आएको थियो, 5% पो रहेछ भन्दै पोस्ट गर्नुभएको थियो। त्यही पोस्टमा मंगलबार राति रिप्लाई गर्दै राजदूत सोङले अहिलेसम्म आफूले देखेको सबैभन्दा ठूलो झुट भएको बताउनु भएको छ। उहाँले लेख्नु भएको छ, यो सार्वजनिक सूचना हो, त्यही पनि यसबारे झुट बोल्न आँट गर्नुभयो। सोङले आफूहरूले बुढाथोकी र उहाँको प्रतिनिधित्व गर्ने व्यक्ति वा संस्थाबाट पनि औपचारिक माफीको माग गरेको बताउनु भएको छ। 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसको अवसर पारेर बुधबार काठमाडौँमा प्रभात फेरी गरिएको छ। ठमेलको सञ्जय कोर्स भवन अगाडिदेखि प्रज्ञा भवन कमलादीसम्म बाजा र झाँकी सहित र्याली निकालिएको थियो। सगरमाथामा पहिलो पटक न्युजिल्यान्डका एडम हिलारी र तेजिङ नोर्गे शेर्पाले पाइला हालेको दिन सन् 1953 मे 29 लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाइने गरिएको छ। थप उपचारका लागि जनकपुर धामबाट काठमाडौँ ल्याइएका कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई सीसीयूमा भर्ना गरिएको छ। ललितपुरको नखु स्थित नेपाल मेडिसिटी अस्पतालको सीसीयूमा उहाँको उपचार सुरु गरिएको हो। नागरिकता कृत्य गरेको आरोपमा पक्राउ पर्नुभएका सिरोहिया धनुषा जिल्ला प्रहरी कार्यालयको हिरासतमा बसेको 4 दिनपछि बिरामी पर्नु भएको थियो। जनकपुरको काव्य अस्पतालमा भर्ना हुनुभएका उहाँलाई थप उपचारका लागि हेलिकप्टर मार्फत हिजो दिउँसो काठमाडौँ ल्याइएको हो। सिरोहिया विरुद्ध सोमबार तेस्रो पटक 3 दिनको म्याद थप गरिएको थियो। तेस्रो पटक थपिएको म्याद पनि आज सकिँदैछ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी परिवार सहित आइसिसी विश्वकप क्रिकेट हेर्न अमेरिका प्रस्थान गर्नुभएको छ। क्यानका अध्यक्ष चतुर बहादुर चन्द र कोषाध्यक्ष पदम खड्का मंगलबार श्रीमती सहित अमेरिका प्रस्थान गर्नुभएको हो। अध्यक्ष चन्द आइसिसीले प्रदान गरेको खेलाडी र अफिसियलको 25 जनाको कोटा समेत समावेश छन्। विश्वकप खेल्ने टिमका लागि आइसिसीले 15 जनाको खर्च र भत्ताको व्यवस्था गर्नेछ, जसले गर्दा उनीहरू बिजनेस क्लासमा यात्रा गर्दैछन्। आइसिसीले क्यानलाई 15 जना खेलाडी, प्रशिक्षण र अफिसियलको कोटा उपलब्ध गराएको थियो। क्यानकै सदस्य दिवाकर घले टिम लिडरको रूपमा रहनु भएको छ। नेपाली टिम झण्डै एक महिना अगाडि गए पनि घले भने गत साता मात्रै अमेरिका प्रस्थान गर्नु भएको थियो। त्यस्तै अर्को केन्द्रीय सदस्य प्रदीप मजगैया म्यानेजरको भूमिकामा रहेर टिमसँगै गइसक्नु भएको छ। अध्यक्ष चन्द नेपाली काङ्ग्रेसका बैतडी सभापति पनि रहनु भएको छ। उहाँले काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतलाई पनि विश्वकपका लागि अमेरिका लगेको सामाजिक सञ्जालबाट प्रष्ट भएको छ। काठमाडौँ महानगरपालिकाको क्रेन नयाँ सडक न्यू रोडका स्थानीयले नियन्त्रणमा लिएका छन्। कसैसँग समन्वय नगरी गए राति न्यू रोड क्षेत्रमा पुगेको महानगरको क्रेन स्थानीयले नियन्त्रणमा लिएका हुन्। स्थानीयका अनुसार राति 11:30 बजे महानगरको क्रेन न्यू रोड क्षेत्रमा पुगेको थियो। महानगरले न्यू रोड क्षेत्रको सडक साँगुरो बनाएर सडक पेटी बनाउन खोजेको छ। त्यसैका लागि गत शनिबार न्यू रोड क्षेत्रमा महानगर कर्मचारीले धमाधम सडक काटेका थिए। बिना अनुमति सडक काटिएको भन्दै सडक डिभिजनले उक्त कार्यमा रोक लगाएको थियो। न्यू रोडको सडकलाई साँगुरो पार्ने काठमाडौँ महानगरपालिकाको योजनामा स्थानीयले समेत चर्को विरोध जनाएका छन्।
आलु, प्याज र स्याउको मूल्य घट्ने भएको छ। सरकारले आलु, प्याज र स्याउमा लगाइएको मूल्य अभिवृद्धि कर खारेज गरेसँगै यसको मूल्य घट्ने भएको हो। नेपाली भान्साका लागि दैनिक प्रयोग हुने आलु प्याजको भ्याट हट्नुपर्ने सरकारवालाले आवाज उठाउँदै आएका थिए। आलु, प्याज र स्याउ भण्डारण गर्दा खेर जाने र स्वदेशी उत्पादनलाई भ्याटमा कारोबार गर्न समस्या हुने भएकाले पनि यसको भ्याटमा हुने कारोबार हटाउनु पर्ने व्यवसायीको माग रहेको थियो। यो माग सम्बोधन भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताउनु भएको छ। भ्याट बिलमा कारोबार गर्दा मूल्यको भार उपभोक्तालाई परेको थियो। आलु, प्याज र स्याउको भ्याट हटेसँगै यसले उपभोक्तालाई पनि आर्थिक भार कम हुने श्रेष्ठले बताउनु भएको छ। मोरङमा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना किशोर पक्राउ परेका छन्। बेलबारी नगरपालिका 2 लालभित्ती रमिते टोल बस्ने 19 वर्षीय आकाश तामाङलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। तामाङले ती किशोरीलाई शनिबार राति जबरजस्ती करणी गरेको खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय बेलबारीबाट खटाइएको प्रहरीले उनलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै चितवनमा 33 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा गोर्खा सिरानचोक गाउँपालिका 3 बस्ने 21 वर्षीय विवश सापकोटालाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। भरतपुर महानगरपालिका 1 स्थित स्वस्तिका होटल एन्ड लजमा बसेकी ती महिलालाई विवशले कोठामा प्रवेश गरी जबरजस्ती करणी गरेको खबर प्राप्त हुनसाथ वडा प्रहरी कार्यालय नारायणगढबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। मोरङमा अलग अलग स्थानबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीले ठूलो परिणाममा लागु औषध गाँजा बरामद गरेका छन्। विराटनगर महानगरपालिकाबाट नेपाल प्रहरी र जहदा गाउँपालिकाबाट सशस्त्र प्रहरीले गाँजा बरामद गरेको हो। नेपाल प्रहरीले विराटनगर 14 जतुवा स्थित कच्ची सडकमा रोकेर राखेको मिनी ट्रकबाट 181 किलो गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय रानीबाट खटिएको टोलीले मंगलबार राति 11:30 बजेतिर ट्रकलाई नियन्त्रणमा लिएर गाँजा बरामद गरेको हो। खाली सिलिन्डर लोड गरिएको प्रदेश 101001 ख 9270 नम्बरको ट्रकबाट गाँजा बरामद भएको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सडकको साइडमा रोकेर राखिएको ट्रक खानतलासी गर्दा पछाडि बोरामा प्याक गरी माथिबाट कुचोले छोपेर राखिएको अवस्थामा गाँजा फेला परेको थियो। त्यस्तै नेपाल भारत सीमा क्षेत्र अन्तर्गत जहदा 1 मुसहरी टोलबाट सशस्त्र प्रहरीले मंगलबार साँझ 90 किलो गाँजा बरामद गरेको छ। सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी विश्व खड्काका अनुसार गाँजा कसैले लुकाएको हो भन्ने यकिन भएको छैन। मकैबारीभित्र लुकाएर राखेको अवस्थामा गाँजा बरामद भएको हो। पछिल्लो समय बरामद भएको गाँजा सीमा क्षेत्रबाट भारततर्फ लैजाने गरिएको छ। नेपालमा भन्दा दोब्बर बढी मूल्य पाउने भएका कारण अवैध धन्दामा संलग्नहरूले गाँजा भारत पुर्याउन बल गर्ने गरिएको प्रहरीको विश्लेषण रहेको छ। नेपाल भारत सीमा क्षेत्रबाट पछिल्लो समय ठूल्ठूला परिणाममा गाँजा बरामद भइरहेको छ। नुवाकोटको मानेगाउँमा भाइले आफ्नै दाईको विभत्स हत्या गरेका छन्। दाईको हत्या गर्ने भाइलाई प्रहरीले पक्राउ गरेको छ। किस्पाङ गाउँपालिका 5 मानेगाउँमा 67 वर्षीय शिवबहादुर तामाङले खुकुरी प्रहार गरी आफ्नै दाई 72 वर्षीय खमसिंह तामाङको हत्या गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दाई भाइ बीच लामो समयदेखि जग्गा विवाद रहेको पाइएको छ। आपराधिक गतिविधिमा संलग्न शिवबहादुरले दाईलाई घरेलु हतियार खुकुरी प्रहार गरी हत्या गरेको प्रहरी नायब उपरीक्षक तिलक भारतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार दाईको हत्या गर्ने शिवबहादुरलाई हतियार सहित पक्राउ गरिएको छ। घटनाको जानकारी पाउने बित्तिकै प्रहरी चौकी मैलुङबाट प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। दाईको हत्या गरी आफ्नै घरको माथिल्लो तलामा लुकाइरहेको अवस्थामा शिवलाई पक्राउ गरिएको नुवाकोट प्रहरीले जनाएको छ। उनको साथबाट खुकुरी समेत बरामद भएको प्रहरीले जनाएको छ। आफ्नै ठुली आमाको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुङ्गल नगरपालिका 11 तल्लो मौरेबाज बस्ने 36 वर्षीय हरजित बहादुर पातली रहेका छन्। 70 वर्षीय कलुली देवी पातलीलाई कुटपिट गरी हत्या गरेको अभियोगमा पातलीलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। उनले मादक पदार्थ सेवन गरी कलुली देवीलाई कुटपिट गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीको भनाई रहेको छ। अस्थायी प्रहरी पोस्ट पुतली लेक र जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको प्रहरीले हरजितलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। सर्पले डसेर मोरङमा एकजना बालकको मृत्यु भएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञान बहादुर बस्नेतका अनुसार कानेपोखरी गाउँपालिका 1 होक्लाबारीमा घरभित्र ओछ्यानमा सुतिरहेका 11 वर्षीय प्राजल राउतको मृत्यु भएको हो। मंगलबार राति 11:55 बजेतिर सर्पले डसेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उहाँका अनुसार गम्भीर घाइते अवस्थाका बालकलाई उपचारका लागि विराटनगरको कोशी अस्पताल ल्याइएको थियो। उपचारकै क्रममा बुधबार बिहान राति 1:30 बजेतिर चिकित्सकले मृत घोषणा गरेको जानकारी बस्नेतले दिनुभएको छ। उहाँका अनुसार बालकलाई कुन प्रजातिको सर्पले टोकेको हो भन्ने यकिन छैन, तर उपचारमा संलग्न चिकित्सकहरूले पनि सर्पकै टोकाइबाट मृत्यु भएको जानकारी दिएको उहाँले बताउनु भएको छ। बालकको टाउकोमा सर्पले टोकेको चोट रहेको उहाँको भनाइ रहेको छ। मृतक बालकको शव अभिभावकले बुझेर लगेका छन्। डीएसपी बस्नेतले घटनाको अनुसन्धान सुरु गरिएको जानकारी दिनुभएको छ। उहाँले गर्मीका समयमा सर्पको बिगबिगी बढेका कारण सावधानी अपनाउनु पर्ने पनि बताउनु भएको छ। दुई दिनदेखि अवरुद्ध नारायणगढ बुटोल सडक खण्ड आज बिहानैदेखि दुईतर्फी सञ्चालनमा आएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोट 9 थुम्सीमा पुलको पहुँच मार्ग भाँसिएर अवरुद्ध भएको सडक मंगलबार दिउँसोदेखि एकतर्फी सञ्चालनमा आएको थियो भने अवरुद्ध दाउन्ने खण्ड आज बिहानैदेखि सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रमुख प्रहरी निरीक्षक हस्तबहादुर सुनारले सडक दुईतर्फी सञ्चालनमा आएसँगै यातायातका साधन सहज रूपमा सञ्चालन भइरहेको बताउनु भएको छ। दाउन्ने डाँडामा लेदो माटोका कारण सडक अवरुद्ध भएको थियो। गए रातिदेखि अवरुद्ध उक्त खण्ड आज बिहानैदेखि पूर्ण रूपमा सञ्चालनमा आएको प्रहरी निरीक्षक सुनारले जानकारी दिनुभएको छ। विस्तारका क्रममा रहेको नारायणघाट बुटोल सडक खण्डमा पानी परेपछि यात्रुले धेरै शास्ति खेप्दै आएका छन्। दाङको गडवा कोइलाबास सडक खण्डको चिसापानीमा बस दुर्घटना हुँदा 15 जना यात्रु घाइते भएका छन्। भारतीय सीमावर्ती गाउँ कोइलाबासबाट लमही आउँदै गरेको रा 1 ख 833 नम्बरको बस आज दिउँसो गडवा गाउँपालिका वडा नम्बर 5 चिसापानीमा दुर्घटना भएको हो। इलाका प्रहरी कार्यालय गडवाका प्रहरी निरीक्षक कालिका कार्कीले बस दुर्घटनामा 15 जना घाइते भएका र घाइतेहरूलाई उपचारका लागि लमही अस्पताल पठाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार घाइते सबैको अवस्था सामान्य छ। दुर्घटनाको कारण खुलेको छैन, तर प्रहरीको नियन्त्रणमा रहेका चालकले ओह्रालोमा ब्रेक फेल भई बस अनियन्त्रित भएर दुर्घटना भएको बताएका छन्। अत्याधिक गर्मी बढ्न थालेपछि विराटनगर महानगरपालिकाले सामुदायिक विद्यालयलाई सिलिङ पंखा उपलब्ध गराएको छ। विराटनगर महानगर क्षेत्रभित्र सञ्चालित 61वटा सामुदायिक विद्यालयलाई पहिलो चरणमा 500 थान सिलिङ पंखा उपलब्ध गराइएको महानगरले जनाएको छ। चालु आर्थिक वर्ष 2080-81 को विनियोजित बजेटबाटै पंखा खरिद गरेर विद्यालयका प्रधानाध्यापकलाई वितरण गरिएको विराटनगर महानगरका कार्यवाहक प्रमुख मधु तिवारीले जानकारी दिनुभएको छ। महानगरपालिकाका मेयर नागेश कोइरालाले गएको वर्ष नै सामुदायिक विद्यालयका कक्षा कोठामा पंखा जडान गर्ने घोषणा गर्नुभएको थियो। महानगरको शैक्षिक प्रशासन महाशाखाका अधिकृत दाहालका अनुसार विद्यालयलाई 5 देखि 20 थानसम्म सिलिङ पंखा उपलब्ध गराइएको छ। सामुदायिक विद्यालयमा 1000 पंखाको आवश्यकता रहेको तर बजेट अभावका कारण तत्काल 500 वटा पंखा मात्र वितरण गरिएको उहाँले बताउनु भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिनसम्म पश्चिमी तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेकाले सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा आजदेखि 3 दिनसम्म तातो हावा र तातो लहरको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी तराईका भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको र सो क्रम जारी रहने जानकारी गराउँदै महाशाखाले सतर्क रहन भनेको हो। महाशाखाले आज धनगढीको अधिकतम तापक्रम 42 डिग्री सेल्सियस पुग्ने आकलन गरेको छ। त्यस्तै नेपालगञ्जको 41.7, दिपायल र जनकपुरको 39 डिग्री सेल्सियस पुग्ने अनुमान गरेको छ। पश्चिमको तुलनामा पूर्वी तराईमा केही कम गर्मी छ। विराटनगरमा आज 35.4 डिग्री सेल्सियस तापक्रम पुग्ने महाशाखाको पूर्वानुमान रहेको छ। त्यहाँको न्यूनतम तापक्रम भने 28.8 डिग्री मापन गरिएको छ।
उत्तर र मध्य भारतमा भीषण गर्मीको लहर चलिरहेको छ। मंगलबार चुरु, राजस्थान र हरियाणामा तापक्रम 50 डिग्री पुगेको थियो। दिल्लीका 3 मौसम केन्द्रहरूले तापमान 39 डिग्री माथि रेकर्ड गराएका छन्। भारतीय मौसम विज्ञान विभाग आइएमडीले दिल्लीको मुगेशपुर र नरेलामा 49.9 डिग्री सेल्सियस र नजफगढमा 39.8 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरेको जानकारी रहेको छ। राजधानी दिल्लीमा यो सिजनको सबैभन्दा उच्च तापक्रम हो। मगेशपुर र नरेला मौसम स्टेसनहरू 2022मा स्थापना भएका थिए र विगत 3 वर्षको लागि मात्र रेकर्डहरू छन्। आइएमडीले मे 30 पछि गर्मीको लहरबाट राहत पाउन सक्ने बताएको छ। आइएमडीले उत्तर पश्चिम भारतका केही भागहरूमा सप्ताहान्तरमा केही वर्षा हुन सक्ने जनाएको छ। उत्तरी चीनको सुशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको कुरला नाका र प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ जोड्ने जोमसोम कागबेनी 13 किमी दूरीमा कालोपत्र गर्न सुरु गरिएको छ। गौरवको सडक अन्तर्गत 4 वर्ष अगावै ग्राभेल सडक विस्तार भइरहेको र सो सडकमा कालोपत्रका लागि ठेक्का सम्झौता भएको 31 महिनापछि निर्माण कम्पनीले कालोपत्र गर्न सुरु गरेको हो। कुरला र मुक्तिनाथ पहुँच मार्गका रूपमा जोमसोम कागबेनी पहिलो कालोपत्रे सडक निर्माण गर्नु पूर्व संघीय प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनले मन्त्रालय र विभागमा पुगेर पहल गर्नुभएको थियो। लामो समयसम्म पनि आत्रेय कन्स्ट्रक्सनले जोमसोम कागबेनी कालोपत्र सडकलाई गति दिन नसक्दा बेनी जोमसोम कुरुला सडक आयोजनाले मौखिक तथा लिखित ध्यानाकर्षण गर्दै निरन्तर परिपत्र गरेको थियो। आयोजनाले ठेक्का सम्झौता गरेको रौटाहा आत्रेय जेबीलाई काममा नफर्किएमा ठेक्का सम्झौता तोडेर निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने चेतावनी दिएपछि जेबीको अर्को कन्स्ट्रक्सन पार्टनर रौटाहा कन्स्ट्रक्सन पुस महिनादेखि काममा फर्किएको थियो। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।